ढुङ्गा र माटो मात्र होइन, दसधारा नदी बनेर उभिन्छ देश। कहिले केचना कलनबाट उद्घोष गर्छ, कहिले सगरमाथा बनेर उभिन्छ देश। भत्किएका बारमा खबरदारी गरेर होस् वा कालापानीको माटो सुँगेर होस्, कहिले चन्द्र सूर्य फरफराउँछ त कहिले मान्छे बनेर उभिन्छ देश। नमस्कार, कार्यक्रम बर्बरिकको यात्रामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। प्रिय दर्शक एवं श्रोता मित्र, म आज पनि उसरी नै कोशी अनलाइन टेलिभिजनको सोमबारे कार्यक्रम बर्बरिकको यात्रा लिएर तपाईँ समक्ष उपस्थित भइसकेको छु। आज पनि मैले मानव जीवनको पहेली अन्तर्गत नै एक महत्त्वपूर्ण व्यक्तित्वसँग तपाईहरूलाई लिएर आएको छु, जो नेपालको राजनीतिसँग सिधा सम्बन्ध राख्नुहुन्छ। 2007 सालको प्रजातान्त्रिक आन्दोलनका योद्धा सर्वधन राईकी नातिनी, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका खाल्डेमा घर भएकी, हाल प्रदेश नम्बर 1 की सामाजिक विकास मन्त्री उषाकला राई आजको कार्यक्रमको अतिथिको रूपमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मन्त्रीज्यू, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
कसरी बितिरहेको छ दिन? सन्चै हुनुहुन्छ?
सन्चो त अब के, सन्चो देश नै बिरामी परिराखेको छ। त्यही काममा म बढी अब सामाजिक विकास मन्त्रीको हैसियतले अहिले यो कोरोनाको कहरमा लडिराखेका छौँ, कुदिराखेका छौँ। खाना बस्न सुत्नको खासै अब समय पनि छैन, धेरै व्यस्त नै भएर जीवन बितिरहेको छ।
हाम्रो प्रदेशको चाहिँ एक प्रभावशाली लोकप्रिय सभासद मध्येको अग्रपङ्क्तिमा तपाईँको नाम आउँछ। एउटा नागरिकको मनमस्तिष्कबाट, एउटा सभासदको मनमस्तिष्कबाट, एउटा पार्टीको कार्यकर्ता वा नेताको मनमस्तिष्कबाट वा अहिले मन्त्री हुनुभएको छ, मन्त्रीको मनमस्तिष्कबाट कसरी सोच्दै हुनुहुन्छ? केही फरक पाउनुहुन्छ कि उस्तै देख्नुहुन्छ?
म हुन त अब मन्त्रीको सिटमा बसेर काम गर्दैछु, तर म चाहिँ के भनेदेखि एकदमै फुटपाथमा भुइँ मान्छेहरूको तर्फबाट प्रतिनिधि गरिरहेको छु।
हजुर।
त्यो ठाउँबाट, त्यो आँखाबाट, त्यो भोगाइबाट यो देशको लागि के गर्नुपर्छ भन्ने कुरा एउटा फेरि अन्तिममा भन्नुपर्दा त म एउटा नागरिक, एउटा असल नागरिक हुने प्रयत्नमा, त्यो जिम्मेवारीमा बसेर मैले अहिले काम गर्ने प्रयत्न गरिरहेको छु।
निश्चितै रूपमा एउटा चुनौतीको माझमा हुनुहुन्छ। आज सिङ्गो देश नै एउटा विषम परिस्थितिबाट गुज्रिराखेको छ कोरोनाको कारणले। तपाईँको अगाडि चुनौती छ, तर यसलाई अवसरको रूपमा बदल्न पाउने चाहिँ एउटा महत्त्वपूर्ण समय तपाईँको अगाडि छ। यसलाई कसरी प्रयोग गर्दै हुनुहुन्छ यो समयलाई?
होइन, अब यो समयलाई प्रयोग भन्दाखेरि पनि अहिले कोरोनाको कहरसँग हामी लडिराखेका छौँ र यो कोरोनाको एउटा जो चुनौती छ यसलाई अवसरमा बदल्नुपर्छ भन्ने मेरो मान्यता छ। जहिले पनि चाहिँ के हो भनेदेखि रात र दिन मान्छेको जीवनमा जसरी आउँछ, यो जुन रात अन्धकार छ भने त्यसको पछाडि अवश्य पनि उज्यालो आउँछ र कुनै पनि चुनौतीको पछाडि चाहिँ अवसर भन्ने कुरा बाँकी रहेकै हुन्छ। यस कारणले गर्दाखेरि यो चुनौतीलाई अब हामीले अवसरमा बदल्नुपर्छ। त्यो अवसरमा बदल्नुको लागि कस्तो कस्तो कार्यक्रम बनाएर अब स्वास्थ्यकै क्षेत्रमा हामीले सोच्नुपर्छ भन्नेमा म लागिराखेको छु। त्यसले गर्दाखेरि एक नम्बर प्रदेशको हकमा हेर्नु पर्दाखेरि हाम्रो चाहिँ यहाँ भन्नुहोस् चाहिँ ताप्लेजुङको माथि चाहिँ पाथिभरा माताको ठाउँदेखि लिएर तपाईँ 8848 मिटर हाइट रहेको विश्वकै अग्लो हिमशिखर सगरमाथाको फेद सोलुदेखि लिएर यो चाहिँ तपाईँको के सबैभन्दा तल्लो भूमि केचनादेखि लिएर इन्डियाको प्रत्यक्ष चाहिँ भूमिसँग जोडिएको सीमा स्थल रहेको पशुपतिनगर भन्नुहोस् कि काँकरभिट्टा भन्नुहोस् कि जोगमनी रानी भन्नुहोस् कि देखि लगायतको यो फैलिएको हिमाल पहाड र चाहिँ तराई सबै कुरो चाहिँ त्यहाँ यसरी चाहिँ फैलिएको यो हाम्रो एक नम्बर प्रदेश पर्छ।
हो,
त्यसमा हेर्दाखेरि खास गरिकन चुनौती मधेसमा पनि छ, तर त्योभन्दा बढी चुनौती यसपालि चाहिँ पहाड र हिमालमा सम्म पुग्यो, हिमाली क्षेत्रमा सम्म पुग्यो।
के यसको मतलब के भने त्यहाँ पनि कोरोनाको ज्यादा प्रभाव पर्यो।
एकदमै कोरोना त्यहाँसम्म पुग्यो। त्यसले गर्दाखेरि अब हामीले नयाँ ढङ्गले स्वास्थ्यको क्षेत्रमा हामी सोच्नुपर्छ र सोच्न बाध्य भएका छौँ भन्ने मलाई लागेको छ। र त्यसको लागि चाहिँ खास गरिकन पैसा हुने मान्छेहरू हेलिकप्टर चढेर चाहिँ काठमाडौँ केही मान्छेहरू गए र मध्यमवर्गीय मान्छेहरू के भने एम्बुलेन्स अथवा चाहिँ गाडी चढेर विराटनगर अथवा काठमाडौँसम्म उपचारको लागि पुगे। यो कुराले पनि के बतायो भनेदेखि कोरोना सिद्धिसके पछाडि पनि मान्छेको नागरिकको सबैभन्दा ठुलो कुरो जिन्दगी हो, जीवन हो र नागरिकको जीवन रक्षा गर्नु, नागरिकको स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राख्नु अहिले सरकारको कर्तव्य बनेको छ। सरकारले पहिलो बजेट राखेर पहिलो चाहिँ के भने ध्यान दृष्टि सम्पूर्ण काम लगानी अहिले कोरोनालाई दिएको छ र यसैमा टेकेर चाहिँ मैले चाहिँ नयाँ सोच यसमा चुनौतीलाई चाहिँ अवसरमा बदल्नुपर्छ भनेर भनिराखेको छु। त्यसको लागि चाहिँ खास गरिकन अब चाहिँ के भनेदेखि यो कोरोना सकिसकेपछि कोरोनासँग हामी जुझ्दैछौँ, लड्दैछौँ र यसलाई एक दिन परास्त गरेर हामीले सिद्ध्याउँछौँ, यसलाई समाप्त नै बनाउँछौँ। त त्यस पछाडि पनि चाहिँ स्वास्थ्यलाई पहिलो कुरा हामीले यदि ध्यान दिने हो भनेदेखि अब हिमाली भेग, पहाडी भेग, गरिब, उत्पीडित र चाहिँ के भनेदेखि स्वास्थ्यमा सरल र सहज पहुँच नभएका जनताको लागि बढी सोच्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ।
म ठ्याक्कै यही पोइन्टमा आएँ। जस्तो कि हुन त हजुर माननीय मन्त्री हुनुहुन्छ, मन्त्रीको लिङ्गको रूपमा लिइँदैन, तर के छ भने यद्यपि हजुर महिला हुनुहुन्छ, अहिले जति पनि खोपका चाहिँ क्रियाकलापहरू चलिराखेका छन्, ज्यादा जसो चाहिँ त्यसको पहुँचमा चाहिँ लोग्ने मान्छे पुग्ने अनि महिलाहरू चाहिँ फेरि पनि मझेरीमै हुने, महिलाहरूले त्यो खोपको सुविधा नपाउने खालका एउटा अवस्थाहरू पनि निश्चित रूपमा देखा परेका छन्। यसलाई कसरी यो परिस्थितिसँग भिड्न सक्नुहुन्छ?
होइन, एकदमै यहाँलाई म यो प्रश्नकै लागि पनि भरत सरलाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने यहाँ पुरुष भएर पनि महिलाको समस्याको बारेमा चाहिँ बुझेर यसरी बुझिदिनु भएको छ र मलाई प्रश्न पनि गरिदिनु भएको छ। यो महत्त्वपूर्ण प्रश्न हो। जहिले पनि महिला त दोस्रो दर्जाको नागरिकको रूपमा सबैभन्दा ठुलो भूमिका संसार जन्माउने, संसार देखाउने आमा, तर आमाको नाम र पहिचान गुमनाम भएको कुरा र त्यो विषयमा चाहिँ के भने धेरै आवाज मैले पनि उठाएर आएको मान्छे हुँ। यसले गर्दाखेरि हरेक कुरामा, अब खोपकै कुरामा पनि हरेक काममा चौतारी भन्ज्याङमा होस् कि घरको चाहिँ म चाहिँ घरको आफ्नो परिधि चाहिँ घरको चाहिँ मजेरीदेखि बाहिरको आँगनको स्वच्छ हावा पिउनेदेखि लिएर तपाईँको चाहिँ समाजको बिचमा जानेदेखि लिएर हरेक क्षेत्रमा चाहिँ पुरुषहरू अग्रपङ्क्तिमै हुनुहुन्छ। महिलाहरू चाहिँ चुलो चौकामा जुठोल्नुमा नै लटपटिएको कैयौँ जिन्दगीहरू छन्। घाँस दाउरा यस्तैमा जिन्दगी महिलाहरूको धेरै गएको छ। त्यो कुरा सत्य कुरा हो। तर अब यो खोपकै कुरा गर्न पर्दाखेरि चाहिँ त्यसलाई पनि हजुरले भनेको कुरालाई पनि ध्यान दृष्टि लगाउने, महिलालाई पहिलो प्राथमिकता दिनुपर्ने आवश्यकता पनि छ। तर खोपकै कुरा गर्दाखेरि चाहिँ अब सरकारको सम्पूर्ण जनतालाई लगाउने कार्यक्रम छ। ऋण काटेर भए पनि हाम्रो एक नम्बर प्रदेशको सबै जनतालाई किनेर ल्याएर भए पनि लगाउनुपर्छ भन्ने मेरो प्रस्ताव छ।
कहिलेसम्मको लक्ष्य हो त्यो तपाईँको?
एकदम चाँडोभन्दा चाँडो हामी यो लगाउने पक्षमा छौँ र लगाउँछौँ भन्नेमा म विश्वस्त छु। अहिले हाम्रो चाहिँ के भनेदेखि महिलाकै कुरा गर्नुपर्दाखेरि महिलाको एउटा गौरवको चाहिँ इतिहास कोर्न सफल हुनुभएको, त्यसमा नेपालको इतिहासमा चाहिँ सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ। उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। उहाँले अहिले वास्तवमै भन्नुपर्दाखेरि चाहिँ महिला भएर पनि जुन कदम एउटा राष्ट्र प्रमुखको नाताले चाहिँ विश्व समुदायमा अन्तर्राष्ट्रिय रूपमा कूटनीतिक रूपमा राष्ट्रपतिहरूसँग आफ्नो समकक्षीहरूसँग कुरा गरेर खोप ल्याउने प्रयत्न गरिरहनु भएको छ, ल्याइरहनु भएको छ। अब चाइनाबाट चाहिँ के भनेदेखि 10 लाख भेरोसिल आइरहेको छ, बेलायतबाट चाहिँ 20 लाख चाहिँ अब कोभ्याक्स आइरहेको छ। त्यस्तै गरेर अमेरिकासँग पनि चाहिँ पत्राचार भएको छ र अमेरिकाले पनि चाहिँ त्यहाँबाट खोप उपलब्ध कोभ्याक्स लगायत उनीहरूले उत्पादन गरेको कम्पनीको चाहिँ के भनेदेखि सिधै सरकारले किन्ने, त्यहाँबाट चाहिँ 50 लाख खोप किन्ने र त्यसमा थप चाहिँ अमेरिकन सरकारले पनि चाहिँ के भनेदेखि सहयोग गर्नको लागि भनेर राष्ट्रपतिले त्यहाँ चाहिँ पहल गरेको छ, गरेको बुझिएको छ। त्यसले गर्दाखेरि चाहिँ के भनेदेखि
राष्ट्रपतिज्यूले भारतसँग पनि सहकार्यको लागि सायद भन्नुभयो।
भारतको लागि पनि भारतको चाहिँ राष्ट्रपतिसँग पनि उहाँको कुराकानी भएको छ र सबैतिर चाहिँ के भनेदेखि कूटनीतिक क्षेत्रमा अन्तर्राष्ट्रिय रूपमा छिमेकी राष्ट्रदेखि लगायत चाहिँ विश्वभरिका समकक्षी सबै सम्पूर्ण राष्ट्र प्रमुखहरूसँग शक्तिशाली शक्तिशाली राष्ट्रहरूका प्रमुखसँग पनि हाम्रो राष्ट्रपतिले एक रति पनि किञ्चित पनि चाहिँ आफू सानो महसुस नगरेर एउटा चाहिँ के अरे गौरवशाली राष्ट्रको चाहिँ प्रमुखको हैसियतले चाहिँ यो कूटनीतिक पहल कदमी गरेको कुरा चान्चुने कुरा होइन। अहिले जनतालाई बचाउनको लागि यो काम उहाँले गरिरहनु भएको छ। हामीले पनि सरकारको तर्फबाट यहाँबाट अब के भनेदेखि हामी ऋण काटेर होस् कि सरकारले जति ल्याउँछ त्यसले पुग्दैन भने पनि प्रदेश सरकारकै तर्फबाट पनि हामीले किनेर सम्पूर्ण जनतालाई लगाउने कार्यक्रम छ।
एकदम राम्रो, तपाईँलाई स्वागत छ तपाईँको विचारको लागि। एकछिन प्रसङ्ग बदलौँ र विषयलाई अन्तर गरौँ। जस्तो कि तपाईँ अहिले मन्त्री हुनुभन्दा अगाडि नै पनि निकै चर्चित र लोकप्रिय सभासदको रूपमा, पार्टीको कार्यकर्ता वा नेताको रूपमा हुनुहुन्थ्यो र हुनुहुन्छ अद्यापि। तपाईँले एकचोटि उठाउनु भएको थियो कि नेपालमा कोदोको जाँड रक्सी बनाएर त्यसलाई चाहिँ ब्रान्डिङ गर्दै विदेशसँग बेच्यौँ भने हामी चाहिँ सम्पन्नताको हिसाबले हामीले निकै कमाउन सक्छौँ, देशलाई राम्रो हुन्छ भनेर तपाईँले भन्नुभएको कुरा मलाई अहिले पनि सम्झना छ। त अहिले यो सन्दर्भमा तपाईँ के भन्नुहुन्छ? जस्तो कि अहिले सङ्घीय सरकारको बजेट आयो, बजेटमा त यो कुरा बजेटिङ भएन।
होइन, यो कुरो सङ्घमा उठेको होइन, यो चाहिँ प्रदेशमा मैले पहिलोचोटि प्रदेश सभामै ध्यान आकर्षण गराएको र मैले विशेष समय लिएरै महत्त्वपूर्ण कुरा मैले राखेको हो। यसको पछाडि निकै गहिरो कुरा छ हाम्रो राष्ट्रको समृद्धिको लागि।
तपाईँले यो कुरा भनिदिनु भयो भने साह्रै राम्रो हुन्छ। तपाईँलाई लाखौँ मानिसहरूले हेरिरहनु भएको छ यति बेला।
हजुर हजुर, धन्यवाद।
त्यति बेला तपाईँले यो कुरा उठाइरहँदाखेरि पनि उल्ल्याउने, अलिकति डोमिनेट गर्ने खालको कुराहरू पनि आएका थिए। यसलाई एउटा अवसरको रूपमा आफ्ना कुराहरू राखिदिन अनुरोध गर्छु।
हजुर धन्यवाद। यो प्रश्न सोधिदिनु भएकैमा चाहिँ के भने भरत सरलाई म धेरै धन्यवाद दिन चाहन्छु। किनभनेदेखि अब कसले उल्ल्याउनु भयो अथवा के गर्नुभयो भन्ने कुरा चाहिँ मैले त्यसलाई चाहिँ कुनै इगोको रूपमा अथवा रिसाउने कुरामा म पटक्कै पनि रिसाउँदिनँ होइन। उहाँहरूले बुझ्नु भएको छैन। जब चाहिँ यो मुलुकले साँच्चै नि मैले उठाएका कुराहरूले एउटा यसले पिकअप, यसले चाहिँ एउटा क्विकली यसले चाहिँ के भनेदेखि ऊ लिनेछ, एउटा स्पिड लिनेछ राष्ट्रको समृद्धिको लागि, एक नम्बर प्रदेशको आर्थिक समृद्धिको लागि लिनेछ। साँच्चै नै त्यो भनेको कुरा चाहिँ के भने सम्पूर्ण गरिब नेपालीहरूको लागि एउटा मुक्तिको बाटो, एउटा चाहिँ औषधिको रूपमा यो परिणत हुनेछ। यसको पछाडि मैले ब्यान्ड भर्सेस ब्रान्ड भनेर भनेको थिएँ। मैले यसरी हेर्दाखेरि आज हेर्नुहोस् भरत सर, के भनेदेखि वास्तवमा भन्नुपर्दाखेरि हाम्रा लाखौँ युवाहरू वैदेशिक रोजगारमा हुनुहुन्छ। यहाँ आफ्नो जीवनको खोजी गर्दा गर्दा जीवन नपाएर चाहिँ बाँच्ने आधार नभएर बाध्यताले गर्दाखेरि घर खेत गरेर विदेशिन बाध्य हुनुहुन्छ र चाहिँ कडाभन्दा कडा घाममा, कडाभन्दा कडा तापक्रममा काम गर्नुपर्ने बाध्य हुनुहुन्छ र सस्तो मूल्यमा आफ्नो पसिना पोखेर चाहिँ के भनेदेखि केही थोरै पैसा नेपालीहरूले पठाएको र त्यसैको रेमिटेन्समा आज यो मुलुक चलिरहेको छ। यो कुरा यथार्थ हो। त त्यसले गर्दाखेरि हामी एउटा पीडादायी यथार्थ हो।
एउटा पीडादायी यथार्थ हो।
राष्ट्रिय रूपले हेर्नु पर्दाखेरि अरूको अनुदान र अरूको ऋण बोकेर कहिलेसम्म हाम्रो राष्ट्र चलाउने? अर्को कुरा भन्दाखेरि एक नम्बर प्रदेशको रूपमा हेर्दाखेरि अहिले हामी चाहिँ के भने बजेट घाटामा छौँ। दोस्रो कुरा हेर्नु पर्दाखेरि केन्द्रको मुख ताकेर पठाएको पैसामा बाँडचुँडमा लुछाचुँडीमा हामी व्यस्त छौँ। यति पैसै छैन तपाईँ राम्रो एजुकेसन, राम्रो शिक्षा, राम्रो स्वास्थ्य, राम्रो चाहिँ के भनेदेखि यहाँको चाहिँ अवस्था, यहाँको चाहिँ महिला बालबालिका श्रम रोजगार यी सम्पूर्ण विषयमा त यति धेरै कार्यक्रम छ मसँग, तर पैसै छैन त तपाईँ के गर्न सक्नुहुन्छ? त्यस कारणले मैले ग्यारेन्टीका साथ भनेको छु, मलाई टाइम दिनुहोस्, 2 देखि 3 वर्ष दिनुहोस्, मलाई अलिकति समय चाहियो दिनुहोस् र साथ दिनुहोस्, यो दुईवटा कुरा गरिदिनुहोस्। म देखाइदिन्छु कि एक नम्बर प्रदेश टिक्नको लागि चाहिँ कति रकम चाहिने त्यो कुरा यहीँ एक नम्बर प्रदेशले उत्पादन गरेर चाहिँ एक नम्बर प्रदेशले कमाएर समृद्धि, आर्थिक समृद्धि कसरी चाहिँ हामी आफै निर्माण गर्न सक्दो रहेछौँ भन्ने कुरा त्यो खाता राम्रैसँगले दिन सक्ने मान्छे उषाकला राई। त्यस कारणले मैले यो बोलेको छु। यो कामको लागि अहिले हामीले चाहिँ के भनेदेखि अहिले हामीले एउटा चाहिँ अध्ययन चाहिँ यसको चाहिँ सम्भाव्यता अध्ययन समिति हाम्रो चाहिँ प्रदेश योजना आयोगका वरिष्ठ सदस्य डाक्टर पूर्ण कुमार लोप्सनको संयोजकत्वमा 10 सदस्यीय सबै मन्त्रालयका वरिष्ठ व्यक्तित्वहरू, त्यसका त्यहाँका अधिकृतहरू, उपसचिवज्यूहरू अनि त्यस पछाडि चाहिँ के भनेदेखि विज्ञहरू, प्राध्यापकहरू सबैजना योजना आयोगका अरू सदस्यज्यूहरू भएर एउटा विज्ञहरूको एउटा राम्रो टोली चाहिँ के भनेदेखि यो समिति बनेको छ।
ए, टोली बनिसकेको छ।
बनिसक्यो, काम अगाडि बढिसक्यो। हजुर, यो काम अगाडि बढिसकेको छ, यो कुरा जानकारी गराउन चाहन्छु। र उहाँहरूले अहिले यसलाई चाहिँ व्यापक रूपमा सम्पूर्ण स्थलगत रूपमै चाहिँ यो कोरोनाको कारणले गर्दाखेरि पुग्ने कार्यक्रममा थोरै अवरोध आएको छ र पूर्णकुमार लोप्सनको संयोजकत्वमा यो समिति बनेर अहिले उहाँहरूले काम चाहिँ द्रुत गतिले अगाडि बढाइरहेको अवस्था छ।
उहाँहरूले यसलाई स्थलगत रूपमै यो कसरी उत्पादन हुँदो रहेछ, हाम्रो चाहिँ के भने यसको चाहिँ बहुआयामिक यसको क्षेत्र छ, यसले कृषि, पर्यटन र चाहिँ के भने अरू प्रवर्धन गर्ने विषय राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा व्यापक रूपमा यसले अध्ययन गर्नेछ र यसको सम्भाव्यताको अध्ययनमा व्यापक रूपले चाहिँ एउटा आकार र बाटो चाहिँ यसले तोक्ने काम र देखाउने काम चाहिँ यसले गर्नेछ। त्यस्तो खालको चाहिँ अध्ययन चाहिँ गर्नको लागि चाहिँ समिति बनिसकेको अवस्था छ। र यसको खास गरिकन मैले भन्नुपर्दाखेरि यहाँले भन्नुभयो ठ्याक्कै लोकल कोदोको रक्सीलाई चाहिँ किन नगर्ने भन्दा रक्सीकै हिसाबमा मैले हेर्दाखेरि मैले के देखेँ भनेदेखि हाम्रो भन्नुहोस् गरिब परिवारले खास गरिकन चाहिँ जातीय हिसाबमा जनजातिहरूले होला, तर उहाँहरूले चाहिँ के भने दुई पाथी कोदो चाहिँ पकाएर जाँड बनाएर चाहिँ 4 बोतल रक्सी बनाएर बजारमा लगेर बेचेर ल्याएर 200-400 रुपियाँ पैसा ल्याएर आफ्नो छोराछोरीलाई चाहिँ के भनेदेखि यसो कपी दटपेन किनिदिउँ अथवा चाहिँ छोराछोरीको आङमा चाहिँ एउटा लुगा लगाइदिउँ अथवा चाहिँ के भनेदेखि महिनामा दुईचोटि मासु खान दिउँ। यस्तै साना साना कुराहरू गरिबको ठुलो नै इच्छा के हुन्छ र त्यति गरेको कुरा पनि हामीले चाहिँ पुलिस लगाएर माटोमा पोखिरहेको यो आँखाले देख्यो।
के हुन्छ र?
र संसार भनौँ धेरै चाहिँ हाम्रो चाहिँ नेपालभरिमा जो यो पीडाबाट प्रताडित दिदीबहिनीहरू आमाहरू पर्नुभयो, मलाई धेरै ठाउँबाट फोन पनि आयो, सबैले यो कुरा चाहिँ मलाई उठाउनु भयो। यो चाहिँ के भनेदेखि एउटा ठुलो हिंसा र ठुलो अन्याय। अनि मैले त्यो सँगसँगै हेरेँ, हरेक 5 स्टार होटलमा हेर्नुहोस् तपाईँ, 3 स्टार होटलमा हेर्नुहोस् अथवा साधारण होटलमा हेर्नुहोस् तपाईँ, हरेक ठाउँ र बजारमा मार्केटमा तपाईँ हेर्नुहोस्, विदेशी रक्सीहरू विभिन्न नामधारी र विभिन्न रङ्गधारी रक्सीहरू यहाँ छन्। इभन एउटा म तपाईँलाई एक्जाम्पल दिन्छु, 8848 मिटर हाम्रो विश्वकै अग्लो सगरमाथा हिमाल छ, त्यसको नाममा पनि यहाँ रक्सी बनेको छ, तर रक्सी खुवाइन्छ हाम्रो हिमालको हाइटको नामबाट, तर त्यो रक्सी यहाँ बनेको होइन, त्यो विदेशी रक्सी त्यहाँ हालेर चाहिँ के भनेदेखि यहाँ प्याकिङ गरेर चाहिँ विदेशमा बेचिन्छ, यहाँ पनि खुवाइन्छ। त्यसले गर्दाखेरि अब चाहिँ अरूले यस्तो गरिरहेछन् भन्नुहुन्छ भनेदेखि अब विदेशीहरूको कुरा गर्नुहुन्छ भने अब दक्षिण कोरियाले छ्याङ बनाएर हामीलाई नै पठाइरहेछ र हामीलाई नै खुवाइरहेछ।
अरूले यस्तो गर्छन् भने हामीले चाहिँ किन नगर्ने?
त्यहाँ बनाउने मान्छे भनेको आदि पार्टनर नेपाली हो, उसले मलाई भेटेको छ कि पीडा देखाएको छ, यहाँ म गर्न चाहन्छु, यहाँ उद्योग खोल्न चाहन्छु, तर कानुनले अवरोध गरेको छ, मलाई वातावरण छैन, म लगानी गर्न चाहन्छु भन्ने चाहिँ के भने पुँजीपति हाम्रो नेपालीहरू पनि हुनुहुन्छ। तर कैयौँ यहाँ अवरोधको कारणले गर्दा हामीले ब्यान्ड लगाइदिएका छौँ। हामीले के गर्यौँ त, त्यो देख्नको लागि एउटा रक्सी भनेर जसरी मान्छेले हल्का रूपमा लिएका छन्, त्यो हल्का रूपमा नलिदिनु हुन म चाहिँ हार्दिक अनुरोध गर्दछु। किन भन्नुहुन्छ भनेदेखि यो भनेको कुरा के हो भनेदेखि हाम्रो आफ्नो उत्पादनको कुरा, हाम्रो आफ्नो सम्पत्तिको कुरा, हाम्रो आफ्नो चाहिँ माटोको उपजको कुरा, हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो इतिहास, हाम्रो प्रविधि, हाम्रो विज्ञान, हाम्रो सम्पत्ति, त्यो चिज मात्र होइन, त्यो चिजसँग हाम्रो गाँसिएको राष्ट्रियता हो। चाइनाले 16औँको शताब्दीमा उसले माओको नामबाट माउथाई बनायो।
शताब्दीमा
आज उसले 180 देशभन्दा बढ्ता देशलाई चाहिँ पठाइराखेको छ। खरबौँ डलर उसले भित्र्याउँछ। हामीले किन नसक्ने? हामी चाहिँ हाम्रो उत्पादन, अनि हामीले राष्ट्रियताको कुरा कसरी भन्नुहुन्छ भनेदेखि यहाँ चाहिँ अमेरिकन राष्ट्रपति, चिनको राष्ट्रपति आउनुभयो, सी जिनपिङ चाहिँ भारतको राष्ट्रपति आउनुहुन्छ, हाम्रो राष्ट्रपति समकक्षीले चाहिँ बेलुका डिनरको इन्भाइट गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ हामीले चाहिँ के भने चियर्स गर्दाखेरि चाहिँ जसरी चाहिँ खानाको उद्घाटन चाहिँ डिनरको उद्घाटन गर्दाखेरि आफ्नो पहिचान दिने गरेर अरूले चाहिँ के भने आफ्नो आफ्नो त्यहाँ रक्सी फोर्ने चलन छ नि। अनि हामी चाहिँ विदेशी रक्सी चियर गर्छौँ कि त्यो लोकल कोदोको रक्सी ल्याएर चियर्स गर्छौँ त? हाम्रो कुनै यसमा चाहिँ कुनै डेसिग्नेसन अथवा यसको कुनै चाहिँ व्याख्या र कुनै अनुभव र हाम्रो कुनै त्यस्तो चाहिँ के भनेदेखि कल्चर, पहिचानको संस्कार हामीले विकास गऱ्यौँ त?
पहिचानको कुरा,
गरेका छैनौँ। त्यसले गर्दाखेरि हरेक चिजमा राष्ट्रियताको कुरा भनेको कुरा आफ्नोपनमा हुनुपर्छ। अब यो सँगै अर्को गाँसिएको मुद्दा मैले उठाएको विषय कुरा के हो भन्नुहुन्छ भनेदेखि आज विश्व मार्केटमा जाने कुराहरूमा र हामीले चाहिँ के भने अधिकतम रूपमा आर्थिक समृद्धिको कुरा आखिर चाहिँ के भने जनतालाई चाहिएको छ। घर घरमा हामीले के पुर्याउनु परेको छ? पैसा पुर्याउनु परेको छ। हामी सबै नेपाली के हुनु परेको छ? धनी हुनु परेको छ। हामीले के गर्नु परेको छ? विदेशमा जाने ब्रेन भएका युवा र चाहिँ पाखुरीमा बल भएका युवालाई नेपालमै फर्काएर यही समृद्धिमा चाहिँ लगानी गर्न लगाउने र उहाँहरूलाई काम गर्ने वातावरण सिर्जना गर्न आवश्यक छ। त्यसको लागि त के हो त कुरा भनेदेखि यो सँगै गाँसिएको मुद्दा त अन्ततः यसको मेरुदण्ड भनेको आर्थिक समृद्धिको कुरा, राष्ट्रिय आर्थिक समृद्धिको कुरा हो।
यस,
राष्ट्रिय आर्थिक समृद्धिले नै देशलाई समृद्धि, मानव समुदाय या नेपालीहरूलाई समृद्धि दिने हो भनिसके पछाडि अब हामी समृद्धि कसरी खडा गर्छौँ, प्रश्न यहाँनिर छ भरत सर। यहाँ समृद्धि हामी कसरी खडा गर्न सक्छौँ त? के बेचेर खडा गर्न सक्दछौँ? हामी दैनिक रूपमा आयात मात्र गरिराखेका छौँ, त्यसको प्रतिस्थापनको रूपमा चाहिँ हामी निर्यात के गर्दैछौँ भन्ने कुरामा पनि हामीले सोच्नुपर्छ। हाम्रो प्रोडक्सन के हो, हामी के उत्पादन गर्छौँ भन्ने कुरा महत्त्व कुरा। त्यसले गर्दा आर्थिक समृद्धिको लागि आधार भनेको कुरा के हो भने उत्पादन, हाम्रो उत्पादन र उत्पादकत्वको शक्ति बढाउने कुरा, त्यसलाई समृद्धिमा लाने कुराको मेरुदण्ड हो।
ठिक छ। मैले यहीँनिर तपाईँलाई रोकेँ कि यो जुन उत्पादनले आर्थिक समृद्धिका कुरा गर्दै हुनुहुन्छ, यो हाम्रो राष्ट्रियता र संस्कृतिसँग पनि जोडिएको हो भनेर बडो गजबले तर्क गरिरहनु भएको छ। यो विषयमा फेरि फेरि पनि हामी कुरा गरौँला, अरू पनि कुराहरू छन् हामीले गर्नुपर्ने। एकछिन फेरि स्वास्थ्यतिर आउँ। हामी अहिले विराटनगरमा बसिरहेका छौँ। यहाँ कोशी अञ्चल अस्पताल अत्यन्तै पुरानो अस्पतालको रूपमा हामीले चाहिँ स्वीकार गर्ने गर्छौँ, धेरै ठुलो अस्पताल पनि हो। यो अस्पताललाई चाहिँ अस्पताल बनाउन सकिएको छैन, मलाई त्यस्तो लाग्छ। मैले कुनै आरोप पनि लगाउन खोजेको होइन। हाम्रो गौरवको अस्पताल कोशी अञ्चल अस्पताल, सारा स्वास्थ्यकर्मी चिकित्सकहरूले जागिर खानका लागि लालायित हुने अस्पताल कोशी अञ्चल अस्पताल, तर सारा बिरामीहरू जाने अस्पताल भनेको प्राइभेट अस्पताल। यो तपाईँ यहाँनिर फेरि पनि म चुनौती र अवसरकै कुरा गरिरहेको छु। स्वाभाविक रूपमा तपाईँ सामाजिक विकास मन्त्री हुनुको हैसियतले तपाईँ स्वास्थ्य मन्त्री पनि हो यहाँको। यो अस्पताललाई अस्पताल जस्तो बनाउन तपाईँसँग कुनै प्लान छ कि छैन? के गर्न सकिन्छ?
यसमा कुरो के छ भने भरत सर, कहीँ चाहिँ के भनेदेखि हामीले यो फेडरल सिस्टममा गइसकेपछि भनेको सङ्घीयतामा गइसके पछाडि अब तीन प्रकारको तीन तहको सरकार भइरहँदाखेरि केन्द्र र चाहिँ प्रदेशको पनि कतिपय चिजहरू अलिकति अरू मिलाउन पर्ने बाँकी रहेको चिजहरू देखिन्छ। अब कोशी अस्पताल अहिले केन्द्रको मातहत चलिरहेको अस्पताल हो। त्यो कोशी तपाईँले भन्नुभएको प्रश्न, जिज्ञासा र सल्लाह सुझाव एकदमै चाहिँ महत्त्वपूर्ण कुरा हो कि सरकारी अस्पतालहरूलाई नै मजबुत बनाऊ, सर्वसाधारण जनतालाई सरल र सहज र के भनेदेखि सस्तो चाहिँ पहुँचको चाहिँ के भने अस्पताल हामीले निर्माण गरौँ, यो यसमा सरकार लाग्नुपर्छ।
अझ मैले भन्न खोजेको के हो भने जति पनि मान्छेहरू बिरामी हुन्छन्, जहाँसुकै यो रेन्जमा भएको एक नम्बर प्रदेशमा भएको कोशी अस्पताल जानुपर्छ, कोशी अस्पताल विराटनगर जानुपर्छ भनेर मान्छेहरूले भनुन् भन्ने चाहिँ मेरो कुरा हो क्या।
यो केन्द्रीय मैले भनिसकेँ, केन्द्रको चाहिँ यो केन्द्रीय सरकारको मातहतमा चलेको अस्पताल हो कोशी अस्पताल। र कोशीबाटै अब कोशीसँगको सहकार्यमा हामीले कोभिड अस्पताल चाहिँ कोशी कोभिड भनौँ, कोभिड अस्पताल चाहिँ हामी आफैले अहिले 96 बेडको अलिक उच्च स्तरको अस्पतालको रूपमा चाहिँ अहिले सामाजिक विकास मन्त्रालयले आफैले सञ्चालन गरिरहेको स्थिति छ। त्यसलाई पनि मेरो विशेष धारणा के छ भनेदेखि हामीले बजेट विनियोजन गर्नुपर्छ, हामीले पोलिसी बनाउनुपर्छ, हामीले राम्रो अनुगमन गर्ने व्यवस्था मिलाउनुपर्छ। तर मन्त्रालय आफैले चाहिँ अस्पताल चलाउनुहुन्न, त्यसको व्यवस्थापन समिति बनाएर अथवा कसरी हुन्छ एउटा मेकानिजम बनाएर, संयन्त्र बनाएर यो व्यवस्थापन गर्नुपर्छ भन्नेमा चाहिँ मैले सोचिराखेको छु। तर कोशी अस्पतालकै विषयमा सबै जनताको चाहिँ सरल सहज सस्तो पहुँचमा कसरी पुर्याउन सकिन्छ भन्ने कुरा यहाँले राख्नुभएको जिज्ञासा र सल्लाह अत्यन्त सराहनीय र अत्यन्त महत्त्वपूर्ण विषय छ। यसलाई भावी दिनमा केन्द्रीय सरकारसँग समन्वय गरेर अरू चाहिँ के भनेदेखि हामी सरकारी स्तरीय रूपमा मन्त्रीमण्डलमा अथवा चाहिँ सबै साथीभाइ तपाईँ हामी सबै सरसल्लाह गरेर कसरी जान सकिन्छ र यसलाई मजबुत बनाउन सकिन्छ भन्ने बारेमा यसलाई अरू बनाउन सकिन्छ प्रदेशको तर्फबाट पनि, र त्यसमा हामी आगामी दिनमा चाहिँ अगाडि लाग्नेछौँ भन्ने कुरा म राख्न चाहन्छु।
हजुर, मैले फेरि अर्को एउटा विषयान्तर गरेँ। यो सामाजिक विकास मन्त्रालय भनेको चाहिँ यति ठुलो मन्त्रालय रहेछ नि, प्रकारान्तरले हजुर चाहिँ शिक्षा मन्त्री पनि हो। हेर्नुहोस् है, अहिले लकडाउनको एउटा कन्डिसन छ, सारा बालबालिकाहरू घरमा छन् र जुन किसिमले हामीले शिक्षा दिइरहेका छौँ त्यो शिक्षा चाहिँ जीवनोपयोगी शिक्षा हुनुभन्दा पनि बढी परिणाममुखी, रिजल्टमुखी शिक्षा, अभिभावकले पनि आफ्नो छोराछोरीले राम्रो स्कोर देखाओस् भन्ने मात्रै चाहने एउटा शिक्षाले हामी गुज्रिरहेको एउटा अवस्था छ। मैले वास्तवमा हृदयदेखि नै भन्न चाहन्छु, एउटा चाहिँ मिडियाको चाहिँ अन्तर्वार्ता लिने व्यक्तिको रूपमा भन्दा पनि बढी म मतलब हजुरको हित चाहने व्यक्तिको हैसियतले के भन्न चाहन्छु भने यो शिक्षालाई कसरी तपाईँ जीवनोपयोगी रूपान्तर गर्नुपर्छ भन्ने ठान्नुहुन्छ?
अब यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो भरत सर, होइन? के भने संसार बदल्ने, समाज बदल्ने र रूपान्तरणमा लाने भनेको शिक्षा, हजुर, शिक्षा नीतिले हो।
शिक्षा ज्ञानले नै हो। हजुर,
त्यसले गर्दाखेरि शिक्षा नीतिमा शिक्षामा चाहिँ व्यापक रूपमा हामीले सुधार गरेर त्यसलाई व्यावहारिक र वैज्ञानिक कसरी बनाउन सकिन्छ भन्ने बारेमा चिन्तन गरेर, त्यसमा सोधी खोजी गरेर, त्यसमा चाहिँ के भनेदेखि त्यसको रिसर्च नै गरेर अरू कुराहरू त्यसका पाठ्यक्रम र त्यसका विषयवस्तुहरूलाई परिवर्तन गरेर लानुपर्ने धेरै आवश्यकता छ। हेर्नुहोस्, यो कोरोनाको कारणले गर्दाखेरि साँच्चै नै अब म त अहिले मन्त्री बनेको 2 महिना पनि पुगेको छैन। म आउने बित्तिकै फेरि अब म यसो हिसाबले हेर्दा अलिक अभागी पनि परेँ कि जस्तो लाग्छ। म आउने बित्तिकै कोरोनाले छ्याप्पै छोप्यो हेर्नुहोस्।
अप्ठ्यारो समयमा आइपुग्नुभयो। हजुर,
त्यसले गर्दाखेरि मसँग आइडियाहरू त धेरै थिए, धेरै यो विषयहरूमा सबै विषयमा सबै चाहिँ के भने सरहरूसँग, म्याडमहरूसँग, सबै चाहिँ के भने गुरुहरूसित, सबै चाहिँ के भने विशेषज्ञहरूसँग बसेर कसरी यो शिक्षा नीतिलाई चाहिँ अब बदल्न सकिन्छ, कसरी व्यवहारिक बनाउन सकिन्छ, भएका बजेटलाई राम्रोसँगले त्यसलाई सही तरिकाले विनियोजन र त्यसको कार्यान्वयन गर्ने पाटोमा कसरी जान सकिन्छ, परिणाममुखी कसरी बनाउन सकिन्छ, बजेटको परिणाम, बजेट छुट्याइन्छ त्यसको परिणाम कति आयो, यो पनि महत्त्वपूर्ण विषय छ। हामी शिक्षामा लगानी गर्छौँ, तर लगानी गरी जसरी सरकारले गरिराखेको छ, सरकारले नगरेको होइन। शिक्षामा पनि अत्याधिक रूपमा, स्वास्थ्यमा लगानी प्रशस्त रूपमा गरेको छ। त एउटै मात्रै के भनेदेखि अघि तपाईँले अस्पतालको सोध्नुभयो, अहिले शिक्षाको सोध्नुभयो। एउटा हामीले ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि किन चाहिँ त्यही पैसाले प्राइभेट स्कुल राम्रो भइरहन्छ, त्यही पैसाले सरकारी स्कुल राम्रो हुँदैन त?
हो, एकदम जरुर, एकदम गतिलो समस्या चाहिँ यहाँनिर छ क्या,
त्यही पैसाले प्राइभेट अस्पतालहरू राम्रो हुन्छ, त्यही पैसाले सरकारी अस्पताल किन राम्रो हुँदैन त?
किन राम्रो हुँदैन?
यो प्रश्न हामीतिर उभियो, राजनीतिप्रति पनि उभियो। यो चाहिँ के भनेदेखि कर्मचारी तन्त्र हाम्रो चाहिँ यहाँको ब्युरोक्रेसीदेखि लगायत चाहिँ हाम्रो संयन्त्र एउटा चाहिँ सरकारको सिङ्गो सबै प्रकारको संयन्त्रसँग प्रश्न चिन्ह उभिएको छ।
उभियो।
यो ग्यारेन्टी हो। यहाँ चाहिँ के भनेदेखि मन्त्री भएर चाहिँ यहाँ ढाडस दिएर अथवा भाषण गरेर म हिँड्ने खालको केटी होइन सर, म यो प्रश्न पार्छु। म एउटा एकदम आधारभूत तह तल फुटपाथमा काम गर्ने मान्छे हो, जनताको बिचमा बाँच्ने मान्छे हो। त्यस कारणले गर्दाखेरि त्यही जनताको तर्फबाट म बोलिरहेको छु, प्रतिनिधि भइरहेको छु। यो मन्त्री म सांसद भन्ने सबै अस्थायी चिज हो, म राम्ररी जान्दछु। तर मुख्य कुरो त राष्ट्र हो, जनता हो, तल्लो आधारभूतको जनता चाहिँ मुख्य कुरा हो। धनीमनीहरूलाई हाम्रो सल्युट छ, सलाम छ, तपाईँहरूको रेकर्ड राखिदिउँला, सहयोग गर्नुहोस्, गरिरहनु भएको छ। योगदानदाताहरूको नाम लिस्टमा नाम राखेर उहाँहरूलाई हामी पूजनीय बनाउँछौँ। तर विशेष योगदान सबैको के कति हो, राज्यको दायित्व भनेको गरिबलाई हेर्ने नै हो। यसले गर्दाखेरि गरिबका बच्चाहरू जो स्कुलमा सरकारी स्कुलमा पढ्छन्, गरिब मान्छेहरू सरकारी अस्पतालमा जान्छन्, धनीमनी मान्छेहरूलाई त प्राइभेट स्कुलमा ठुलो ठुलो स्कुलमा नत्र विदेशमा पढाउँछन्। धनीमनी मान्छेले त चाहिँ के भने जति पैसा तिर्न पनि तयार हुन्छन्, प्राइभेट ठुल्ठुला अस्पतालतिर जान्छन्। सोच्नु पर्यो कसको लागि, हामीले गरिबलाई। त्यसैले मैले स्वास्थ्यमा गरिबको लागि कार्यक्रम भनेर, अनि शिक्षामा चाहिँ के भने गरिबका बच्चाहरू पढ्ने भएको हुनाले सरकारी हाम्रो चाहिँ विद्यालयहरूमा, क्याम्पसहरूमा त्यसमा ल्याउनु पर्ने सुधार के हो भनेर विशेष रूपले चाहिँ मैले अहिले ध्यान दिइराखेको छु। अब त्यसमा के भने सबैको अहिले यो हतारमा चाहिँ के बजेट अब ल्याउन लागि यो हाम्रो बाध्यात्मक परिस्थिति हो कोरोनाको कहरमा, र मान्छे धमाधम चाहिँ के भने दैनिक रूपमा यस्तो कोलाहलपूर्ण वातावरण छ, मान्छेको चाहिँ मृत्यु भइराखेको छ, कति मान्छे घाइते र बिरामी हुनुहुन्छ होइन।
यस्तो अवस्थामा तपाईँहरूले सबैभन्दा पहिले ध्यान दिनुपर्ने चाहिँ यही स्वास्थ्य समस्यालाई समाधान गर्ने सन्दर्भ नै हो।
एकदमै।
म फेरि पनि अर्को प्रसङ्गमा आउन चाहेँ। फेरि पनि यो सामाजिक विकास मन्त्रालय यति ठुलो मन्त्रालय रहेछ कि तपाईँ संस्कृति मन्त्री पनि हुनुहुन्छ। हाम्रो एक नम्बर प्रदेश भनेको हिमाल पहाड तराई सारा जोडिएको भाषा कला साहित्य र संस्कृतिका हिसाबले अत्यन्तै सम्पन्न क्षेत्रको रूपमा हामी लिन्छौँ। 4 वर्षदेखि प्राज्ञ सभा एक नम्बर प्रदेशमा गठन हुन सकेको छैन, किन त्यस्तो भयो होला?
अब त्यसको त विविध
मैले हजुरलाई बुझाउन सकेँ कि सकिनँ होला कुरा। प्राज्ञ सभा जस्तो कि हाम्रो केन्द्रमा हेर्ने हो भनेदेखि नेपाल प्रज्ञा प्रतिष्ठान छ, त्यसै गरिकन हरेक प्रदेशमा चाहिँ सरकारको अवधारणा हो यो प्राज्ञ सभा गठन गर्ने भनेर, अहिलेसम्म यो काम हुन सकेको छैन।
सही कुरा हो, धेरै कामहरू प्रदेशमा हामीले यसलाई व्यवस्थापन गर्न, अरू चिजहरू धेरै चिज गर्न बाँकी नै छ। त्यो कुरो मैले देखेको छु। इभन चाहिँ के भनेदेखि आन्तरिक रूपमा हाम्रो मन्त्रालय सञ्चालन, हाम्रा संयन्त्रहरू सञ्चालन, हाम्रा सम्पूर्ण चाहिँ के भनेदेखि हामी बजेट छुट्याउँछौँ, सामाजिक विकास मन्त्रालयको कुरा गर्नुहुन्छ भनेदेखि आफ्नै कार्यालय प्रत्येक जिल्लामा छैन। त्यसकारणले गर्दाखेरि कार्यान्वयनको पाटो अत्यन्त चाहिँ फितलो र अप्ठ्यारो परेको यथार्थ हो। भने पछाडि चाहिँ के भनेदेखि अब यत्रो सामाजिक विकास मन्त्रालय अन्तर्गत चाहिँ धेरैवटा विषयहरू जुन कुरो चाहिँ प्रत्यक्ष रूपमा जनतासँग सरोकार राख्ने, जनतासँग जनताको चाहिँ महत्त्वपूर्ण पाटो बोकेको काम गर्नुपर्ने चाहिँ मन्त्रालय अन्तर्गत त्यो विषयहरू पर्छन्।
विषयहरू छन्।
भनेपछि यो प्राज्ञ विषयमा पनि सरले जुन कुरा चाहिँ उठाउनु भयो यसको बारेमा यो तत्काल हामीले सोचेर बुझेर यसलाई चाहिँ अब बाँकी रहेका चिजहरू चाहिँ सबै कुराहरू गठन गर्दै अगाडि लाने मैले चाहिँ सोच बनाइराखेको छु।
एकदमै धेरै व्यस्तताका माझमा पनि धेरै महत्त्वपूर्ण समय दिनुभयो मन्त्रीज्यू। तर पनि हामीले कुरा त वास्तवमा कोट्यायौँ होला मात्रै, धेरै कुराहरू गर्न बाँकी नै छन्। अहिले तपाईँलाई हेरिरहनुभएका कैयौँ मानिसहरूले मन्त्रीज्यूले यस्तो कुरा भनिदिए हुन्थ्यो भनेर पनि ठानिरहेका होलान्। तपाईँको मनभित्र पनि कति धेरै कुराहरू खड्किराखेको होला। म के भन्न चाहन्छु भने के त्यस्तो नयाँ गर्न चाहनुहुन्छ जुन कुराले तपाईँलाई अलिकति लोकप्रिय बढी बनाउनेछ, अथवा वास्तवमा उषाकला राई भनेको चाहिँ एक असल मन्त्री हुनुहुन्छ है, भोलि त हुनुहुन्थ्यो भन्नुहुन्छ तपाईँहरू, भूतपूर्व त हुनुपर्छ होइन, एउटा असल मान्छेले असल मन्त्रालयको जिम्मेवारी लिएर यस्तो राम्रो काम गर्नुभयो भन्ने, अथवा तपाईँको मनमा लागेको कुनै त्यस्तो कुरा छ जुन कुरा अहिले हामीले छुटाएका छौँ, भनिदिन सक्नुहुन्छ?
अब यो विषय पनि निकै गहिरो र महत्त्वपूर्ण प्रश्न भरत सरले गर्नुभयो। तपाईँ एउटा साहित्यकार, पत्रकार र तपाईँ वरिष्ठ व्यक्ति, मैले पनि रेस्पेक्ट गरेको मान्छे हो। अब यो विषय महत्त्वपूर्ण हो। म चाहिँ व्यक्तिगत रूपमा अलिक फरक मान्छे हुँ। मलाई मेरो नामको अथवा चाहिँ के भनेदेखि मेरो प्रशंसाको म लोभ मलाई पटक्क पनि छैन। मैले आउने बित्तिकै के भनेको छु भनेदेखि मलाई कुनै पनि उद्घाटन समारोह यस्तो चिजहरूमा मलाई व्यस्त बनाउनलाई बढी फोकसमा नगर्नु, मलाई अलिकति काम गर्नु, सोच्नु समय दिनु भनेर मैले सुरुमै भनेको थिएँ। कोरोना त त्यसपछि आयो, तर सुरुमै मेरो इच्छा त्यो थियो कि चाहिँ धेरै आलोचना पनि भएको विषय, मान्छेहरूको ओहदामा भएको बेलामा उद्घाटन समारोह यस्तोमा धेरै ठाउँमा चाहिँ व्यस्त हुनपर्ने, हुन त खुसी हुनुहुन्छ मान्छेहरू धेरै, तर कामै गर्नको लागि चाहिँ अनि हरेक चिजहरू चाहिँ के हुन्छ भने संसारमा सर अस्थायी हो, हाम्रो जीवनै अस्थायी छ।
हो,
त्यस कारणले गर्दाखेरि यो नाम भन्ने चिज होइन, तर मुख्य कुरो के हो? काम हो। म चाहिँ काम गर्न चाहन्छु। काम चाहिँ के हो भन्नुहुन्छ भनेदेखि काम चाहिँ यो राष्ट्रको लागि, काम चाहिँ यहाँको जनताको लागि, काम चाहिँ के भनेदेखि सिङ्गो रूपान्तरणको लागि, सिङ्गो यहाँको इतिहास फेर्नको लागि म चाहन्छु। मेरो नामको मलाई परवाह छैन, नाम उषाकला राईको चाहिएन, भनिदिनु परेन, कुनै रेडियो टिभीले के मलाई जे जे भने पनि हुन्छ, तर मेरो भनाइ के त हो भनेदेखि कसरी बदल्ने भन्ने सन्दर्भमा म त एउटै मात्रै त्यो चिन्ता गरिराखेको छु। दैनिक रूपमा लाखौँ के भने हजारौँ चाहिँ हाम्रा युवाहरू विदेशी नै अनि चाहिँ बाकसमा प्याक भएर आएको दृश्य मेरो आँखाले धेरैचोटि देखेको छु। धेरैचोटि हातले चाहिँ फर्म नभर्न नसक्ने युवाहरू विदेशमा एउटा चाहिँ चाउचाउ र चाहिँ के भने थाल बोकेर विदेश गएको र चाहिँ जाँदाखेरि चाहिँ के यस्तो ट्रान्जिटहरूमा चाहिँ थाल र चाहिँ चाउचाउ फ्याँकिदिएको मेरो आँखाले देखेको छु। मैले त्यसरी भावुक भएर यो कुराहरू चाहिँ समृद्धिको कुरा उठाएको होइन।
होइन।
अब एकमात्र एजेन्डा भनेको आर्थिक समृद्धि हो। अब झगडा गर्ने बेला गयो, अब खुट्टा तान्ने बेला गयो, अब अर्कालाई मुख लोप्र्याउने र अर्काको चाहिँ के भने त्यो आलोचना गर्ने दिन गयो सर। जबसम्म यो इतिहास दोहोऱ्याइरहन्छौँ हामी कि अर्काको डाँड गर्ने, रिस गर्ने, अर्काको खुट्टा तान्ने, कसैले राम्रो गरेको छ कि छैन भन्ने कुरो गहिरोसँगले उहीसँग गएर नबुझेर सतै ढङ्गले मान्छे अरूलाई जस्तै ठानेर हेला च्याक्री गरेर गर्ने यो कुराले कहीँ पनि पुगिँदैन। मलाई अहिले अनुभव त्यही कुरा भइरहेछ। म कुनै पक्षपात पार्टीगत हिसाबले पनि यो त्यो भनेर म गर्नेवाला म छैन। म कसैप्रति म पक्षपात म गर्दिनँ, कसैप्रति विभेद गर्दिनँ। यो राष्ट्रको लागि, यहाँको जनताको लागि, सबैको लागि राम्रो हुने काम गर्छु। विश्व शान्ति होस्, संसारका मानव समुदायलाई राम्रो होस् भनेर दैनिक रूपमा पानी चढाउने मान्छे हो म। म फरक खालको मान्छे छु, हेर्नुहोस्, साइन्स पढेको मान्छे छु, तर कुनै कुनै आध्यात्मिक भन्छन् होला, तर मेरो यो विज्ञान हो भनेर भन्छु। जसले मलाई शान्ति दिन्छ भनेदेखि म एक लोटा पानीले चाहिँ सूर्यतिर हेरेर संसारको शान्तिको, अहिले दैनिक मान्छे मरिरहेका छन् तिनको आत्माले शान्ति पाओस् भनेर म चाहिँ कामना गरिरहेको छु। त्यसले गर्दाखेरि मेरो सोचाइ अलिकति फरक छ कि यहाँले सोध्नुभयो पपुलरिस्ट तपाईँ कसरी बन्ने खालको चाहिँ तपाईँको योजना चाहिँ केही छ कि? मलाई पपुलर बन्नु छैन। उषाकला राई भनेर चाहिँ के भने कसैले दिदी कसैले बहिनी भनेर माया गरिदिनु भने ठिक छ।
मेरो आशय के हो भने जब मान्छेले राम्रो काम गर्छ स्वतः नै ऊ लोकप्रिय हुन्छ। मैले त्यो सन्दर्भलाई लिएर तपाईँसम्म यो कुरा ल्याएको थिएँ।
हजुर, त्यसैमा चाहिँ के भने मैले अहिले त्यो सोचिरहेको छु। त्यसैले मैले अब एउटै यो सामाजिक विकास मन्त्रालय अन्तर्गत जति महत्त्वपूर्ण विषयहरू छन्, शिक्षाको छ, स्वास्थ्यको छ, शिक्षा स्वास्थ्य रोजगारको विषय, महिला बालबालिकाको विषय, युवा खेलकुदको विषय, श्रम र रोजगारको विषय, संस्कृति पर्यटन उता परे पनि संस्कृति र भाषा चाहिँ के भने सम्वर्धन गर्ने विषय हाम्रो मन्त्रालय अन्तर्गत पर्छ। यो सम्पूर्ण महत्त्वपूर्ण विषय भनेको सिङ्गो समुदायलाई उठाउने कुरा पर्छ। त्यस कारणले गर्दा श्रम र रोजगारको व्यवस्थापन, महिला सशक्तिकरणको विषय र संस्कृति भाषाको चाहिँ के भनेदेखि सम्वर्धनको, संस्कृतिको सम्वर्धनको कुरा विषय मैले लोकल कोदोको रक्सीलाई चाहिँ ब्रान्ड बनाउने योजनामा म लागिराखेको छु। यो कुरा चाहिँ अब यो कार्यदलले ल्याइसके पछाडि यो मन्त्रालयले एउटा चाहिँ के भनेदेखि हेड यसको चाहिँ लाइन दिने हो, तर यो सिङ्गो चाहिँ के भने प्रदेशको गौरवको योजना बन्छ, सरकारको गौरवको योजना बन्छ, यो कार्यान्वयनको प्रक्रियाबाट अगाडि बढ्छ।
कार्यान्वयनको प्रक्रियाबाट तपाईँहरू अगाडि बढ्नुहुन्छ। जाँदा जाँदै फेरि पनि एउटा प्रश्न मैले तपाईँसँग राख्नुपर्छ जस्तो लाग्यो। अहिले एउटा विराटनगर रेन्जमा एउटा कुरा भाइरल छ, सिटी सिनेमा विराटनगरमा चाहिँ सामाजिक विकास मन्त्रालयको लिडमा केही मान्छेहरूलाई खोप लगाउने काम भयो कोरोनाको भन्ने कुरा आयो। त्यहाँ अलिकति हङ्गामा पनि भएको अवस्था छ, यथार्थ के हो?
त्यो एकदम सरासर झुट कुरा हो। मलाई त अहिले शङ्का लागेको छ यसमा चाहिँ के भने नियतवश र यो अलिकति बढी राजनीतिकरण साथीहरूले गर्न खोजे कि भन्ने मलाई लागेको छ होइन। किनभने मैले मिडियामा देखेँ नेकपा एमालेकोलाई मात्रै लगायो, यो चाहिँ मन्त्रीले ल्याएर धमाधम लगायो, यो के लायो को लायो, यस्तो कुरा पनि मैले देखेँ। त्यसो भएदेखि त्यहाँ चाहिँ खोप लगाउनु हुने अमनलाल जी भित्र अनि बाहिर उहाँको स्वकीय सचिव पनि उफ्रिएको भन्ने कुराहरू मलाई चाहिँ साथीहरूले देखाउनु भयो। यथार्थ कुराको अहिले म छानबिन गरिराखेको छु। अहिले मैले के भनेदेखि वास्तवमा कुरा के हो भन्नुहुन्छ भनेदेखि म मन्त्री बनिसकेपछि मैले खोप लाउन खोज्दाखेरि खोप सकियो भन्नेको चाहिँ के भनेदेखि यो मन्त्रालयबाट मलाई जानकारी चाहिँ खोप सकियो भन्ने थियो। तर उब्रिएको खोप एउटा कोभिडसिल्डको पहिलो खोप त भारतबाट नआएको पक्का हो। अनि त्यो उब्रिएको खोप अलिकति जे जति थियो त्यो कुरा चाहिँ के भने पहिले म यहाँ आइसके पछाडि एक महिना पछाडि त्यो पनि 165 भाइल बाँकी छ भनेर चाहिँ आपत्तिसँग बुझिएको। त्यस पछाडि हामीले चाहिँ के भने मान्यज्यूहरूलाई चाहिँ लगाउने प्रदेश सभामा लगाउने व्यवस्था मिलायौँ। त्यहाँ चाहिँ लाउँदाखेरि पनि चाहिँ अब बाहिरबाट चाहिँ मान्छेहरू धेरैजना आए, अलिकति हुलहुजत जस्तो भयो, अलिक अप्ठ्यारो परिस्थिति भयो भन्ने खालको रिपोर्टिङ मसँग भएको थियो। अनि बाँकी रहेको 70 भाइल थियो, त्यसलाई पनि चाहिँ के भनेदेखि मैले के भने अब यो खोप धेरै सबैलाई पुग्दैन, हुन त सरकारको सबै जनतालाई निःशुल्क रूपमा कोही एकजना बाँकी नराखिकन लाउनुपर्छ भनेर प्रस्ताव मैले नै मुख्यमन्त्रीजीसँग लगेर चाहिँ अगाडि बढिसकेको अवस्था छ। तर अब के त हो भन्दाखेरि अब यो थोरै खोप कसलाई दिने कसलाई नदिने भन्दाखेरि पनि कोभिडको केसमा कोभिडमा जो फ्रन्ट लाइनमा काम गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ प्राथमिकताको आधारमा लगाउने व्यवस्था यो कुरा गर्नुपर्छ भनेर जस्तो प्राथमिकतामा परेका व्यक्तिहरू भनेको कोभिडमा काम गर्ने डाक्टर, नर्स, स्विपर होइन, स्विपर, त्यस्तै गरेर नेपाल पुलिस, त्यस्तै गरेर नेपाली सेना, सशस्त्र जो सडकमा काम गरिराखेका मान्छेहरू हुनुहुन्छ उहाँहरू, अनि त्यस पछाडि चाहिँ अब नागरिक समाजको तर्फबाट त्यस्तै गरेर
स्वास्थ्य कर्मीहरू ठ्याक्कै ठ्याक्कै यहीँनिर रोक्न चाहेँ, सञ्चारकर्मी हो कि होइन?
होइन सञ्चारकर्मी पत्रकारहरूले पनि लाउनु भएको छ, वकिलहरू, पत्रकारहरू, सङ्घ संस्थाका प्रतिनिधिहरू, उहाँहरू, नागरिक समाज सबैजनालाई चाहिँ के भनेदेखि एउटा प्राथमिकताको आधारमा लगाउनु भनेर जति निवेदन यहाँ आएको थियो सबै, अब यहाँ त चाहिँ 200-300 जनाको निवेदन लिँदै सबै चाहिँ सङ्घ संस्थाहरू सबै चाहिँ आफ्नो आफ्नो चाहिँ संस्थाको चाहिँ लेटर प्याडमा लिएर त यहाँ त थुप्रो आएको थियो, मान्छे हजारौँको चाहिँ के हो भनेदेखि यहाँ थियो, तर त्यो त्यति त पर्याप्त खोप त थिएन।
सञ्चारकर्मीले हजुर
त्यस कारणले गर्दाखेरि त्यो सम्पूर्ण कागजपत्रहरू उहाँहरूको चाहिँ निवेदनसहित र त्यो प्राथमिकतामा लगाउनु भनेर यो चाहिँ मोरङ जिल्ला जनस्वास्थ्यलाई बुझाइएको थियो। जुन दिन चाहिँ के भनेदेखि त्यो चाहिँ सिनेमा हलमा चाहिँ त्यसरी चाहिँ प्रोपोगन्डा गरे लगाए के के भयो त्यो कुरो चाहिँ न मेरो आदेश थियो, न म त्यहाँ सहभागी नै छु, जनस्वास्थ्यलाई जिम्मा दिएको कुरो थियो, प्राथमिकताको आधारमा लगाऊ भनेको थियो। त्यहाँ त डाक्टर, नर्स चाहिँ के भने वकिल, पत्रकार चाहिँ तपाईँको कर्मचारीहरू कोभिडमा काम गर्ने जो जो फ्रन्ट लाइनमा हुनुहुन्छ, बिजनेसम्यानहरू पनि केही मान्छेहरू त उहाँहरूलाई थोरै थियो, लगाउनु भन्ने कुरा थियो। र त्यो चाहिँ कागजपत्र सहित चाहिँ सम्पूर्ण कुरो केही दिन अगाडि नै मोरङ जिल्ला जनस्वास्थ्यलाई बुझाइएको अवस्था थियो। अब म त बिहानदेखिको अक्सिजनको यहाँ हाहाकार चाहिँ हुरी बतास र पानीको कारणले गर्दाखेरि यहाँ चाहिँ अक्सिजनको अभाव भयो भनेर टेन्सनमा बेलुकादेखि बिहानसम्म छु र बिहानदेखिको चाहिँ के भने मन्त्रालय आएर सबै चाहिँ मैले सिडिओ साहबदेखि लगायत यहाँका चाहिँ कर्मचारीहरू सबैलाई बोलाएर अब कसरी जान सकिन्छ, अक्सिजनको परिपूर्ति के गर्न सकिन्छ, हामीले अब चाँडोभन्दा चाँडो अक्सिजन प्लान्ट पनि कति दिनमा जडान गर्न सक्छौँ, कुन कुन कम्पनीले हामीलाई सहयोग गर्न सक्छन्, ती कम्पनीहरूमा चाहिँ अब चाहिँ तैनात गरेर बाहिर जानलाई रोकावट गर्नु पर्यो, ती चाहिँ कम्पनीहरूमा चाहिँ के भनेदेखि पुलिसको सेनाको पहरेदार हुनु पर्यो र कुन कुन अस्पतालमा चाहिँ आवश्यकता भयो त्यहाँ परिपूर्ति गर्नु पर्यो। बाँकी हामी के गर्ने भनेर चाहिँ यहाँ म मिटिङमा बसिराखेको छु, मलाई त केही थाहा छैन। बेलुका गएपछि चाहिँ के भने घरमा ओहो त्यहाँ त यस्तो भएछ उस्तो भएछ, अब चाहिँ मन्त्रीको आदेश यहाँ त्यहाँ, मलाई अत्यन्तै धेरै नै चित्त दुख्यो। मेरो टिक्का टिप्पणी भएको देखेर मलाई साह्रै नै चित्त दुख्यो, किनभने जसले जहाँ कमजोरी गर्दैन, गल्ती गर्दैन है भनेपछि अन्याय भन्ने कुरा त म पनि मान्छे हुँ, मलाई पनि त अन्याय त गर्नु भएन नि त। मैले इभन चाहिँ के भने प्रतिपक्ष बरु नेकपा एमालेको मान्छे हुँ म, तर नेकपा एमालेलाई मैले एक भाइल नछुट्याइकन कि विपक्षी दललाई भनेर 5 भाइल 50 जनालाई पुग्ने भनेर चाहिँ त्यति थोरैमा पनि पठाइएको अवस्था हो। त्यो चिट तपाईँले ल्याएर चाहिँ प्रकाशन गर्न सक्नुहुन्छ। अहिले भर्खरै पनि मैले मिटिङ राखेँ, हाम्रो सुरेश मेहता लगायत चाहिँ मोरङको उसलाई सम्पूर्णलाई बोलाएर म अब कारबाही गर्ने, म कारबाही गर्छु, पत्रकार सम्मेलन गर्छु, जस्ताको तस्तै लिस्ट लिएर आउनुहोस् भन्दाखेरि यहाँ अहिले भर्खर पनि चाहिँ के भनेदेखि तपाईँलाई प्रश्न भन्नुपर्दाखेरि सिग्नेचर बिनाको लिस्ट ल्याएर मलाई बुझाइसकेपछि मैले के भनेको छु भने सिग्नेचर भएको लिस्ट लिएर आउनुहोस्, किनभने यसमा मलाई शङ्का उत्पन्न भयो। म आफै मन्त्रीले सिग्नेचर गरेर लगाउने, अरूको सिग्नेचर बिनाको चाहिँ के भने कागज यहाँ लाएर यहाँ मलाई बुझाउने कुरा ठिक भएन।
तपाईँलाई धेरै धेरै धन्यवाद। यथार्थ तपाईँले सुनाइदिनु भयो। एउटा तपाईँको लागि यो कुरा सुनाउन जरुरी पनि थियो जस्तो मलाई लाग्छ। हामीले धेरै कुराहरू कोट्यायौँ, धेरै सन्दर्भलाई लिएर कुराकानी गऱ्यौँ। यो विषम परिस्थितिका माझमा महत्त्वपूर्ण समय दिनुभयो। कोशी अनलाइन टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद। नमस्कार।
हजुर नमस्कार, यहाँलाई पनि धन्यवाद।
काम गर्नुपर्छ भन्ने इच्छा शक्तिले वशीभूत व्यक्तित्व आज 1 नम्बर प्रदेशको अत्यन्तै महत्त्वपूर्ण मन्त्रालय सामाजिक विकास मन्त्रालयको माननीय मन्त्री हुनुहुन्छ। हामीले उहाँसँग केही समय कुरा गऱ्यौँ, जीवनका अनेक पक्षहरूको बारेमा, मन्त्रालयले गर्ने अनेकौँ कामहरूका बारेमा र उठिरहेका चर्चा परिचर्चाका सन्दर्भमा। आज माननीय सामाजिक विकास मन्त्री उषाकला राईले आफ्ना विचारहरू अभिव्यक्त गर्नुभयो। उहाँको इच्छा शक्तिलाई हामी हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ र कोशी अनलाइन टेलिभिजनको सोमबारे कार्यक्रम बर्बरिकको यात्राबाट तपाईँको बर्बरिक बिदा हुने बेला भएको छ। कार्यक्रम कस्तो रह्यो, यहाँका अमूल्य सुझाव र प्रतिक्रियाहरूलाई शिरोधार्य गर्दै फेरि अर्को अङ्कमा यसै गरी उपस्थित हुने बाचासहित तपाईँको बर्बरिक ओझेल पर्न चाहन्छ। धन्यवाद, नमस्कार।